नयाँ भिडियोमा होइन welcome छ। आज चाहिँ हाम्रो यात्रा छ। हाम्रो भाइ यतातिर, हाम्रो सुजिता बहिनी अनि म।
यात्रा छ हाम्रो चाहिँ चितवनसम्मको।
सो त्यहाँसम्मको भिडियो चाहिँ हेरेर लाइक गर्नु होला, कमेन्ट गर्नु होला।
सिजी भन्दा नि सौराहासम्मको भनौँ न।
अब भने हामी मदन भण्डारी लोकमार्गलाई समातेर मरिन खोलाको दिशातर्फबाट, पश्चिम दिशातर्फबाट हेटौँडा निस्किँदै हाम्रो यात्रा भने अगाडि बढ्नेछ। र आजको यात्रा भनेको 4 बजिसकेको थियो साँझको, त्यसैले घरबाट हिँड्दाखेरि हामी अलिकति ढिलो आइपुग्यौँ। र यहाँनिर देख्न सक्नुहुन्छ, यो भनेको सुनकोशी मरिन डाइभर्सनको अहिले कन्स्ट्रक्सन कार्य चलिराखेको स्थान हो, जुन चाहिँ मरिन खोलाको छेउमा अवस्थित छ। अब भने हामी मरिन खोला पार गरेर मरिन खोलाको समतल फाँटहरू साथै घुम्ती बाटोहरूलाई अँगाल्दै यात्रालाई तय गर्दै अगाडि बढ्न थाल्यौँ। र मरिन खोला भन्ने बित्तिकै कलेज पढ्दाखेरि एक दुईजना साथीसँग घुम्न आएको सम्झनाहरू अझै मनमा ताजै छन्। र आशा छ आजको भिडियो कम्प्लिट हेरेर लाइक सब्सक्राइब गरिदिनु हुनेछ। पहिला मरिन खोलालाई उर्वर कृषिको भूमि तर विकट ठाउँको रूपमा चिनिन्थ्यो, तर हाल आएर यहाँ विकासको गतिले तीव्रता पाएको महसुस गर्न सकिन्छ।
अहिले चाहिँ हामी यो कुन ठाउँ हो? हरिहरपुर गढी 5 झलखडा सिन्धुली रे। हामी चाहिँ होइन यहाँ आइपुग्यौँ। यतातिर जङ्गल। अरू केही भन्नु छ? भन् भन्न भन्नु है। ल, हामीले साथीको चाउचाउ साउचाउ खाइयो होइन, चिसो सिसो खाइयो। यहाँ हाम्रो दिदी कहाँ होइन दिदी, ल हाई भनिदिनु। फेरि फेरि आउँदा भेट होला।
ल फाइनली हामी चाहिँ हेटौँडा आइपुग्यो। यता गोकर्ण भाइ र देख्न सक्नुहुन्छ यहाँ अगाडि बुद्ध चोक।
भन भाइ के?
यही त हो नि।
ओम माने पेमे ओम रक्षा गर प्रभु। यतातिर
अनुहार काम केही छैन।
जय नेपाल छ।
मामा।
मामा। ल, यो चाहिँ हेटौँडा बजार बुद्ध चोक। ल अहिले चाहिँ हामी हेटौँडाको के भन्छ यसलाई, के गौडा भन्छ अरे, गाडीलाई चार्ज गर्न लागि आइपुग्यो। यहाँ देख्न सक्नुहुन्छ। चार्जिङ गर्दाखेरि नि यहाँ चार्ज पऱ्यो हाम्रो चाहिँ। अब हामी यहाँबाट जाँदैछौँ। अँध्यारो हुन लागिसक्यो।
है
हेलो भनिदेऊ।
नभन्ने, यता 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 हेरेर छिटो छिटो।
हेलो भनिदेऊ न, my name is Gibina Devkota भनिदेऊ।
ल अहिले चाहिँ हामी होइन यहाँ सौरा आइपुग्यो, 9 बजे रातिको। ल अहिले चाहिँ हामी यहाँ खाना खानालाई खै हेलाबाट छिटो नभन्ने।
जाने ठाउँ
ल अहिले चाहिँ हामी होइन यहाँ राति पुरै सौराको यहाँ नाइट भ्यू हेर्दै हेर्दै हिँडेछौँ। कतापट्टि
यता त बाटोमा त।
निर्माण कार्य भइरहेको छ, यहाँबाट छिर्न सक्छ होइन। खाना खाएर पनि पुगेन अरे कि, अनि आइसक्रिम हान्दै आइसक्रिम हान्दै भएर पो।
अनि दाताले खाना दिइरहेको छ, खान।
गुड मर्निङ, आज नेक्स्ट डे। हिजो यहाँनिर बसेको थियो,
चार्ज गरिरहेको जस्तो एउटा त। अँ भाइ,
यो रिसोर्टमा बसेको थियो।
चार्ज गरिरहेको छ।
त्यो ब्याट्री हो भाइ, यहीँ हाम्रो भाइ बुहारी उहाँको सानी। अब हामी चाहिँ स्ट्रिट भ्यूको लागि निस्किँदैछौँ। यहाँनिर गार्डन छ। ल हिजो उ त्यतातिर हात्ती पनि थियो, आज हात्ती त लगिसकेको छ नि यार। राइड खेल्ने कि नखेल्ने? खेल्ने है। हाम्रो सानो यहाँनिर सानी के अरे बिजुली है, बिजुली कि गिबिना के हो तिम्रो नाम? बहिनी परिचय पाम। ल हिजो चाहिँ हामी यहाँ बसेको थियौँ होइन राति। सानी र यहाँ बुढो मान्छे, सानी र बुढो मान्छे, यतै हाम्रो बुढी मान्छे। ट्राभलर्स जङ्गल क्याम्पमा बसेको थियौँ। यो के हो चिन्छस् भाइ? हामी सफारी जाने, सफारी, अब हामी सफारी जाने है। सफारी गर्ने ठाउँ, सफारी गर्ने काउन्टर, गाडीहरू
हजुर सर, गाडी कतिखेर जाँदैछ?
यतातिर छ। हामी चाहिँ यहाँ सफारीको लागि यहाँ टिकट लिनको लागि आएको छौँ अहिले।
कुङ्गलो कुचकुचे कतातिर छ? कुङ्गलोतिर जाँदैछ?
ल अहिले चाहिँ हामी होइन सफारीको लागि भनेर यतातिर गइरहेका छौँ। हामी चाहिँ यो गाडीमा अब सफारी गर्दैछौँ कि जङ्गल सफारी।
अहिले पानी आउरहेको छ।
अलि अगाडि पनि पर्ने हो कि? यहाँ अगाडि बसौँ न, यहाँ
कहाँ अगाडि बस्यो नि हुन्छ अन्त हिसाब गरेको भए।
यहाँ बसौँ कि?
यो है
ऊ त्यहाँ छ हात्ती।
हात्ती बाबु हात्ती।
कुन जङ्गल घुमाउँछ है यिनीहरूले?
हो अर्को हात्ती, अहिले अर्को पनि देख्छ उहाँ। के भन्नु के सामसुङ S23बाट हान्ने हो कि केटा?
अब त्यहाँ हुन्छ चेकिङ, त्यहाँ
चेकिङ हुन्छ अरे, के को चेकिङ हुन्छ मान्छेको?
जङ्गल गाडी यिनीहरूले पर्मिट
हामी चाहिँ यहाँनिर इनर्जी बुस्ट
एकजना वनको मान्छे हुन्छ कर्मचारी यहाँ, अनि आर्मी हुन्छ।
चाहिँ चितवन नेसनल पार्कभित्र छौँ होइन। अब हेरौँ आज कसको लक छ बाघ हेर्ने, गैँडा हेर्ने। अब केही देखेन भने चराचुरुङ्गी चाहिँ अवश्य देखिन्छ भन्ने हामीलाई लागिरहेको छ। ल यो चाहिँ चितवन नेसनल पार्कको पुरै हामी अहिले सफारी गरिरहेका छौँ।
बस
ऊ त्यहाँ अगाडि एउटा गाडी छ।
कहाँ कता यहाँ अहिले खोज्यो भने
त्यहाँ पानी झरे खाने दिनु।
आउँछ यो। र यसको मेन हेबिटाट भनेको ग्रासल्यान्ड
त्यहाँ पानी झरे खाने।
तर पनि हात्ती सफारी र जिप सफारी चाहिँ सुरु भइसकेको छ। यहाँ जति उता भए पनि अलिक लिमिट मात्रामा
गरिरहेको छ अहिले।
गरिरहेको छ, तर थोरै थोरै मात्रामा।
म त जमानामा
मात्रामा। जलकौवा पनि भन्दो रहेछ।
बारी आएको बारीको त्यहाँ।
अब कतिपयलाई अब धेरै कुराहरू गर्दा पनि उनीहरूले
ल अहिले चाहिँ हामी होइन यहाँ दराई बोटे ताल पर्यटक विश्राम स्थल कफी सप भन्ने ठाउँमा आइपुग्यौँ। गैँडा र बाघ हेर्ने भन्ने चाहिँ अब हेरौँ, आज अब लक छैन भन्ने कि हामीले देख्यौँ भन्ने केटा के भन्ने अब गैँडा बाघ सिंह होइन जरायो बाघ भालु सबै हेर्ने मौका चाहिँ आज पाइएन।
पाइने
ल हेर त।
पानी पनि पर्न लागेको छ, मौसम पनि यस्तो छ। र यहाँनिर चाहिँ हाम्रो चिया खाने ब्रेक भइरहेको छ। पुरै पानी पनि पर्न लागेर तनाव भएको छ। ल हामी चाहिँ पुरै चितवन नेसनल पार्क घुमेर आयौँ होइन। हाम्रो यात्रा चाहिँ यहीँसम्म। ल दाइ ल, हाम्रो यात्रा यहीँसम्म। अब ल यहाँ छ नि त, ल देखेन भने होइन, यहाँ छ, यहाँ एनाकोन्डा
गाडी आइदिनु अगाडि।
उहाँ ऊ कति बसिरहेछ ऊ
ओ क्रोकोडाइल।
त्यहाँनिर चाहिँ होइन, घडियाल गोहीहरू पुरा बसिरहेछ।
उहाँ छ कति।
पुरै घुम्यो यहाँ, यी ढुकुर ढुकुर यहाँ ढुकुर।
हामी
हजुरको लागि ल यहाँ कुरेर बसिराखेको छ।
हाम्रो होटलले त्यो त्यहीँ हो, अब के जानु पर्दैन।
हजुर यसो यता घुमाएर लैजाउँला।
कति लिन्छ
कुन होटेल हो र यो? गैँडा चोक,
त्योभन्दा तल, अलिकति तल 2 मिनट जति।
हात्ती चोक,
ट्राभल्स कि के रे भाइ?
हाम्रो ट्राभलर्स जङ्गल क्याम्प भन्ने
हात्ती चोकमा
हात्ती चोक पुग्नु, हात्ती चोकभन्दा अलिकति तल क्या यति।
गैँडा चोक भन्छ क्या अरे, गैँडा चोक हो कि
गैँडा चोक। गैँडा चोक त यो हो, हात्ती चोक अलि उतै हो।
गैँडा चोक यहाँको चाहिँ।
ल ल ल बस्नु न, 300 रुपियाँ दिनु बोनीको बेला हो।
बुढा 3 मिनट पनि हिँड्नु पर्दैन।
मिनेटको होइन नि यो त, अब रमाइलोको लागि हो।
हस् हजुर, आज नचढौँ अर्कोचोटि चढौँ होला होइन। ल पुरै एक राउन्ड मारेर आयौँ हामीले होइन। नेसनल पार्कमा चाहिँ अब के भन्छ अरे चितवन नेसनल पार्कमा चाहिँ
केटाको पत्नी गरी हुन्थ्यो। अब के हुन्छ कतिखेर
गैँडा चाहिँ हामीले पुरै देख्यौँ कि यति देख्यौँ कि यति देख्यौँ कि मूर्ति मात्रै देख्यौँ होइन त।
बेलुका भान्जीले फोन गर्नु
हामी चाहिँ पुरै एक राउन्ड मारेर होइन आफ्नो डेस्टिनेसनमा आइपुग्यौँ।
आइस बिर्सेछ मैले बाटो।
अहिले खानुपर्छ अहिले
कोहीलाई चाउमिन खानु मन लाग्ने, कोहीलाई आइसक्रिम खानु। हजुर,
ट्राभलर
आइसक्रिम अहिले बाटोमा ल माम खाएर आएर ल।
के गर्ने भाइ, अनि रुममा नजाने? ल हामी होटलबाट होइन अब इन्ट्री आउट गरेर अब हामी जाँदैछौँ। आजको चितवन नेसनल पार्कको घुमाइ पनि यस्तै भयो। हात्ती गैँडाहरू चाहिँ देख्न पाइएन। एनिवे केही छैन, रमाइलो भयो, सफारी भयो, जङ्गल सफारी। फेरि भेटौँला अर्को भिडियोमा। Let's see.